वेल साथीहरू, के तपाईहरु भलिबल पारखी हुनुहुन्छ? यदि भलिबल पारखी हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि हुन सक्छ, तपाईहरुले पनि हेर्नुहोला। वेल साथीहरू, मैले एनबीए च्याम्पियनसिपको बारेमा भिडियो बनाएर हालिसकेको छु र दर्शकबिन यो खेल पनि सुरु भइसकेको छ र अहिले हामीले सबैभन्दा बढी रुचाइएका खेलाडी र कहिले चाहिँ कमब्याक हुन्छ कोर्टमा भन्ने खालको भइरहेको खेलाडी अब प्रतिभा माली पनि हामीले खेलमा देख्दैछौँ। यो तपाईहरुलाई थाहै छ, मैले भिडियो बनाएर दिइसकेको छु। दर्शकबिन, एनबीए च्याम्पियनसिप अन्तर्गत अब आज हुन गइरहेको चारवटा खेल रहेको छ। अब चारवटा खेल कुन कुन टिमले खेल्दैछ, कति बजे कति समयमा भन्ने कुरा म तपाईहरुलाई पुरा जानकारी दिँदैछु। साथीहरू, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, 9 एनबीए महिला तथा पुरुष भलिबल क्लब च्याम्पियनसिप अन्तर्गत शनिबार 4 खेल आयोजना हुँदैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा हुने दिनको पहिलो खेल महिलातर्फ बिहान 9 बजे चुली युवा क्लब र न्यू डायमन्ड स्पोर्ट एकाडेमीको हुनेछ। दोस्रो खेल बिहान 11 बजे विभागीय टोली एपीएफ क्लब र कोशी प्रदेश भलिबल सङ्घ बीच प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ दिउँसो 1 बजे आर्मी क्लब र खिल्जी युवा क्लब आम्ने सामने हुनेछन्। त्यसै गरी दिउँसो 3 बजे रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर र बुढा नीलकण्ठा भलिबल क्लब बीच खेल हुनेछ। वेल साथीहरू, तपाईहरुले यो खेल हेरिरहनु भएको छ या छैन र तपाईहरुलाई के लाग्छ यो पल्टको एनबीए 9औ राष्ट्रिय महिला तथा पुरुष भलिबलको कप चाहिँ कुन टिमले उचाल्ला? तपाईलाई लागेको कुरा जस्तोको तस्तै तपाईले आफ्नो धारणाहरू चाहिँ कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ र यो भिडियो तपाईले चाहिँ कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट, यसको बारेमा पनि तपाईले मलाई जानकारी दिनुहोला र सकेसम्म तपाईको मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला, ताकि मैले तपाईहरुको कमेन्ट अनुसार नै भिडियोहरू पनि बनाउन सकौँ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली भलिबल।